आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 3 स्थित र 5 बकुलियाको सिमानामा म आइसकेको छु। आदरणीय दर्शकवृन्द, यहाँ तपाईँ मेरो पछाडि हेर्दै हुनुहुन्छ, यहाँ बकुलियाका वासीहरू हुनुहुन्छ, पीडित हुनुहुन्छ। पीडित किन हुनुहुन्छ भने यो नन्दन घिउ, गणपति घिउ, अशोक स्टिलका प्रदूषण पानीहरू डाइरेक्ट खोलामा फ्याल्ने गरिन्छ। नियममा छैन फ्याल्ने खोलामा, तर डाइरेक्ट फ्याल्छ। यो उद्योगहरू सिधै जनताले मार्ने काम गर्छन्, सिधै यहाँका बालबालिकाले मार्ने काम गर्छन्। यहीँ रहेर आज यहाँका बासिन्दाहरू, यहाँका टोलका स्थानीयहरू यहाँ आज उद्योगमा आएर धरना दिनुभएको छ। धरना के को लागि? हामीले बाँच्न दिनुहोस्, तपाईँ प्रदूषण पानी नफ्याल्नुहोस्, आफ्नो प्रदूषण पानी चाहिँ आफ्नै उद्योगमा राख्नुहोस् भनेका सहित आज वडा अध्यक्ष जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 का दिपेन्द्र चौधरीकै अगुवाईमा यहाँ टोली आएको छ। यहाँसँग म कुरा गर्दैछु। नमस्कार, तपाईँहरू जनता लिएर कता जाँदै हुनुहुन्छ?
हामी यहाँ जुन जुन फ्याक्ट्रीले हाम्रो गाउँतिर पानी, प्रदूषित पानी फाल्छ नि, त्यही फ्याक्ट्रीमा हामी जाँदैछु।
तपाईँको कार्यकाल अब लगभग 2.5 वर्ष हुन थाल्यो। 2.5 वर्षदेखि कहाँ हुनुहुन्थ्यो? जनताको आवाज आउनेपछि, न्युज आइसकेपछि, पत्रकार साथीहरू न्युज लेखिसकेपछि तपाईँ तात्नुभयो। किन तात्नुभयो? अचानक के हो कारण?
हामीले पटक पटक पत्र पठाइसकेको छौँ, लिखित पनि पठाइसकेको छौँ पत्र। यहाँ कम्पनीमा यो प्रदूषित पानी नफाल्नु भनेर कतिचोटि पठाइसके, नगरपालिकालाई बोधार्थ गरेर पठाइसकेको छु, सिडिओ कार्यालय पनि बोधार्थ गरेर पठाइसकेको छु। हामी नगरपालिकालाई हामी ठिक छ, हामी सहमति गर्दैछौँ, हामी कुरा गर्दैछौँ भनिसकेको छ त।
दर्शकवृन्द, यहाँ वडा अध्यक्षले भन्दै हुनुहुन्छ म पटक पटक पत्रचार गरेको छु, तर उहाँका पत्रकारले यहाँका निवेदनका अनुसार यहाँका उद्योगले कुनै चासो लिएको छैन। अब के गर्नुहुन्छ वडा अध्यक्ष भन्नु?
हामी आफ्नो हिसाबले त्यहाँ गएर कम्पनीमा धरना दिन्छु अनि जे जे हाम्रो क्षति भइरहेछ त्यो पहिला क्षतिहरू सबभन्दा पहिला हामी पानी रोकाउँछु। अहिले पहिले पुरै पानी बन्द गराउँछु, त्यसपछि कुनै कुरा हुन्छ। है कसैको कुरा हामी सुन्दैन, नगरपालिकाको चाहे कसैको कुरा सुन्दैन, पहिला हामी पानी बन्द गर्नतिर लाग्छौँ अहिले।
धन्यवाद वडा अध्यक्ष।
पानी से हमनी के खराबी करता, सब बाल बच्चा हमनी के मरता, सगयान के भी बीमारी होखता, बाली भी खत्म होखता, बकरा बकरी मुर्गा मुर्गी कितना मर गइल, हाँस हसिन जाता में चरत मर जाता, भैंसी के ढाला गिर गइल बा देह में के।
ए बरा देखी जो हमनी के गांव में नदी बहवले है, पानी इतना खराबी बहत आटे, सिपटी में के पानी से लेके सब कुछ झाड़ देता, हाँस हाँसिन मुर्गा मुर्गी सब मर जाता, लड़का जाता खेलता उमे जाकर ढुक जाता, गर्जियन चल जाता काम करे, ओकर ढाला उधर जाता, भैंस गाय के ढाला उधर जाता। ई कोनो बात है? हाँ? हमने गरीब बनी सन के कहते हमने कितना पैसा लिया के लगाई लड़का सब में।